आज चाहिँ म लाफी हेर्न आइरहेको होइन, लाफी पनि हेर्न आएको। अनि त्यहाँ पानी पनि परिरहेको छ, एकदम ठुलो पानी परिरहेको क्या। अनि पहिरो सहिरो नि गएको। अनि म चाहिँ आज चाहिँ लाफी हेर्न आइदिरहेको। यसो खोला पनि बढिरहेको, केही देखेको पनि छैन खोलामा। अनि यतातिर चाहिँ पहिरो गएर रहेछ यी पुरै। अनि यहाँ चाहिँ पहिरो पनि गएर यहाँ चाहिँ बाटै रहेनछ। अब यहाँ चाहिँ कसरी जाने त? बाटै रहेनछ गाइज, त्यो बाटै छैन। यसलाई चाहिँ कताबाट जाने त? अब बाटो यहीँबाट थियो, अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। ए पुरै पहिरो गएछ कि यस्तो भएछ होइन। यहाँ गिलो गिलो पनि छ। अनि त्यहाँ मास्तिर यता मास्तिर जाने बाटो पनि छैन। उहाँ सब पहिरो गएछ आज चाहिँ। आजको रातभरि पानीले जाने उतातिर जाने बाटै छैन क्या हो। त्यहाँ पनि बाटै रहेनछ, यस्तो भएर बसेको रहेछ। तर चाहिँ उता जाने बाटै रहेनछ। ओए खसै गर्दो रहेछ मादर किल्ली त। यसलाई चाहिँ चप्पल लिएर जानुपर्ने भयो। हामी चाहिँ उतातिर नि लाफी हेर्नुपर्छ तलतिर। अनि त्यहाँ चाहिँ लाफी हेर्न जाँदाखेरि बिहान बिहानै यहाँ पनि यस्तो भएर रहेछ क्या, जाने बाटै छैन। अब ख्वास ख्वास्ती गरेर यत्रो ल्वाट्टै भित्र पस्यो भने त स्वाट्टै भइहाल्छ यहाँ। अब यहाँ चाहिँ ढुङ्गामा माथि टेकेर जानुपर्ने हुन्छ। यस्तो पहिरो गएर रहेछ कि पुरै राति पानी परेर, रातभरि पानी परेको, लास्टै चिसो भइरहेको होला क्या, चिसो भएर कि। ए भगवान्, ल्वाट्टै गरेछ त। भिरको बाटोमा रोड खनेर यस्तो भएछ कि रोड चाहिँ यहाँ सर्लक्कै सट्टै झरेछ कि पुरै। भएर रहेछ भिरको बाटोमा सब यस्तो झरेर। ओ यो छेउछेउमा नि गिलो गिलो छ के, यो छेउछेउमा के भन्छ अरे, भिरको टाकुरो टाकुरोमा रोड खनेर छेउछेउमा नि गिलो भयो। छेउछेउमा चाहिँ म जान नपर्ने हुन्छ, किनकि अब झरिहाल्यो भने त झरिहाल्यो होइन, के हो के हुन्छ। अनि त्यही भएर त छेउछेउमा जान नपर्ने हुन्छ। म चाहिँ गिलो गिलो छ छेउछेउमा नि, स्वाट्टै झऱ्यो भने त पहिरो गयो भने त गयो गयो। अनि उहाँ चाहिँ ऊ पारीतिर चाहिँ ऊ तलतिर चाहिँ धान रोपेको, यता तलतिर धान रोपेको सबै भल पसेर हेर्नु त के भएको त, सब भल पसेर त्यो धान जति सब बगायो, एउटा छैन भल, सब छिरेर एउटा धान बसेन, सबै रातै भएर बसिरहेको खेतमा। अनि यहाँबाट नि भल स्वाट्टै गइरहेको क्या। ए भगवान्, उहाँ पारी क्यारी क्यारी गएको हो पानी। उहाँ तल चाहिँ उस छ ऊ, त्यस्तोमा सब धान जति सब बगाएको, त्यस्तो भएर बसिरह पारीतिर चाहिँ। खोला छिन्ने आउन लाग्यो हाम्रो बारी छिन्ने। अनि यहाँबाट चाहिँ पानी भुर्ला पात गयो। म यहाँबाट तर्न सक्दिनँ होला, बगाइहाल्यो भने त बगाइहाल्यो माथि त यस्तो तेज आहा, बगायो भने त मलाई त स्वाट्टै लान्छ त। के गर्ने होला यहाँबाट? यहाँ पुल रहेछ, यहीँ पुलबाट तर्दिनु पऱ्यो। यतापट्टि पुल भन्दा पनि दाउरा यो यहाँ चौतारी थियो पहिला, त्यो चाहिँ चौतारी लडेर बसेको रहेछ। म चाहिँ यहीँबाट तर्दिन्छु, म चाहिँ सकिनँ त्यहाँबाट जानु, डर लाग्यो। ठ्याक्कै यहाँबाट वहीँ पारी निस्किन्छ, म चाहिँ यहीँबाट गइदिन्छु, सकिनँ म यहाँबाट जानु चाहिँ, डर लाग्यो मलाई चाहिँ। म चाहिँ यहाँबाट चट्ट उक्लेर उता गइदिन्छु। के गर्नु, लाफू पनि हेर्न पऱ्यो। वर्षौँ दिनको अन्नबाली खाइदियो भने पानी पर्दा। म चाहिँ यहाँबाट पुलबाट गइदिएँ, यहाँबाट जानु सक्ने। यस्तो उर्लेछ, उर्लापात भइरह, यतातिर नि यस्तो ठुलो आइरह, तेज आइरह, बगायो भने त बगायो बगायो मलाई। म चाहिँ यहीँबाट गइदिन्छु। म चाहिँ तर्दिसकेँ त्यहाँबाट। यहाँबाट गख पानी यही कुलकुलै गख फेरि पानी। पानीको भल यहाँबाट स्वाट्टै छिरेर गएर यता तलतिरको खेतमा त सब यो के भन्छ अरे, यो भल पसेर सबै स्वाट्टै लग्यो, एउटा पनि छैन खेतमा। धान जति सबै बगाएर लिएर गयो सबै धान जति। उता पारीबाट पनि सब झरिरह है, उतातिर पनि झरिरह। अनि यहाँबाट मेन चाहिँ यहाँबाट झरेर यतातिरको धान जति सबै बगायो कि, एउटा नि छैन, सब हिलो पसेर बस्यो तलतिर। यस्तो भएर चाहिँ आज राति पानीले। अनि यहाँ नि पहिरो झऱ्यो रहेछ।
अनि यो चाहिँ मैले चट्ट लाखो कुर्दाखेरि चट्ट बस्ने हुन्छ भनेर यहाँ मैले बनाएको। यो हल्का जुका सुका नि आउँछ, के के हुन्छ भनेर यो चाहिँ बनाएर राखेको मैले। यो यस्तो हिलो हिलो भयो म आउँदाखेरि स्वाट्टै पानी बढेर उर्लापात भयो। यहाँको खेत जति धान जति सब बगाएर बगरै बगर बनाएर राखेको थियो। के भएको खोला उर्लेको आमामामा हो, उर्लापात भयो, धुवाँ फाल्यो त्यहाँ तलबाट झन्। ए भगवान्, क्यारी गइरह पानी यतातिरबाट लास्टै ठुलो बढ्यो। ए भगवान्, यतिको खोला त के बढ्थ्यो र नि आमामा। ए भगवान् हो, क्यारी उर्लेको। ल हेर त पानी उर्लापात भयो। त्यतातिर नि छ यस्तो बढेर रहेछ क्या आज खोला चाहिँ। ए आमामा हो, चाहिँ यताको रोडमा नि हिँडिदिइराख कि यस्तो तरिकाले। ए आमामा, क्यारी बढेको पानी त तेरिका, तेरिका के भएको यस्तो भएर रहेछ आज चाहिँ। ए भगवान्, यहाँबाट त मान्छे त जान त के केही गर्न पनि सक्दैन। ए प्रभु, ए प्रभु, पानी नपुगेर यहाँ बत्ती पनि आउँथेन हाम्रो यो बिजुलीको लाइनमा होइन। आज पानी नै नलाम्दा धरी यस्तो तनातन आइरहेको, यहीँबाट भरेर गइरह। पहिला पहिला हिउँदोमा पानी नपर्दाखेरि पानी नपुगेर केही हुन्थेन, यहाँबाट पनि जान्थेन। अहिले पानी नलाम्दा पनि यस्तरी गयो कि यति धेरै बाढी गएर। ए आमा हो नि, टनाटन छ त है यहाँ उर्ला पात। ए तेरिका, के भएको यो बढेको? ए आमा नि हो, क्यारी गएको नि। ए भगवान्, ए भगवान्, ल्वाट्ट तट्टै अझ सर्लक्कै गइरह। यहाँबाट चाहिँ बल्ल यहाँ बसेर हेरिदिन सक्नुहुन्छ। यस्तो ठुलो गइरह पानी। ए भगवान्, उतातिर मान्छे पनि छ, भाइले खेत हेर्न आएको होला मकै मान्छे। ल हेर त उर्लेको पानी। ए प्रभु, ए प्रभु, राम राम, बाटलाई नै नागेर गइरह पानी उर्ला पात। ओ त्यता त्यता बाल बाल सब बगाएछ कि यहाँबाट ल्वाट्टै लगेछ। खोला क्यारी उर्लेको हो नि। ल हेर त, भारी मौसमको कारण यस्तो भइरहेको छ यहाँ चाहिँ। हाम्रो यहाँ चाहिँ पहिरो गएछ बारीमा होइन, यहाँ चाहिँ दुई तिनवटा मकै खसेछ। रुन मन लाग्यो, उहाँ लाखु आउँछ कि लाखुले खान्छ कि भन्दै कुर्दै बसेकोमा झन् बाढी पहिरोले खाइदियो हाम्रो मकै। रुन मात्रै मन लाग्यो मलाई, लाखु आउँछ कि भन्दै कुर्दै बसेँ, खान्छ कि भन्दै कुर्दै बसेँ, लास्टमा त बाढी पहिरोले खाइदियो हाम्रो मकै। यता तलतिर झन् सब भल पसेर कस्तो बिजोग भयो, एउटा धान छैन बारीमा, ऊ सबै सेतै छ। ए प्रभु, यहाँ अघि जाँदा चल्छन् केही भएको थिएन, अहिले आउँदाखेरि चाहिँ सलासुल पहिरो झरेर बसेछ। जाने बाटो छैन, कता हो त म? के भएको के भएको? अघि जाने बेलासम्म ठिकै थियो, अहिले गएर आएको त फलात फुलो झरेछ। हालिने अनि चल्ने, गम गम गर्छ, ल्वाम ल्वाम गर्ने अनि जाने घर, सोल्याट्ट भएर। हे प्रभु जगन्नाथ प्रेमानन्दी, नगरै नगर सोचे। हेत्तेरिका, ओ झरिरह अझै तेरी माटो।
छिटो चल भाइ चल, झऱ्यो झऱ्यो। ओइ फ्ल्यात्त फ्ल्यात्त झरिन्छ त। अनि पुरै झर्न लागिरहेछ क्या होइन। यतातिर सब उसहरू झरिरहेको पानीहरू, यिनीहरू पनि झर्छ होला सायद, झरिरहेको छ होला। अनि यता पुरै छेउछेउमा नि यस्तो चर्किरहेको होइन, यिनीहरू नि झर्छ कि कुन बेला। अब एकछिन पानी पऱ्यो भने यिनीहरू पनि पुरै झर्छ। यो छेउछेउ हो हाम्रो त आँपको रुख पनि झर्छ होला क्या, अब तलै झर्छ होला, कोदारका भइरह अनि त्यो पनि तलै झर्छ। लौ हेरौँ त खोला उर्लेको, ए भगवान् धुवाँ फालेको खोलाबाट, त्यस्तो ठुलो बढ्यो है खोला। यतातिर त भन्नै पर्दैन, अब वहाँ खोला देखाउँ है हेरौँ। अब म चाहिँ अब तलतिर झर्दिनँ, किनकि अब म चाहिँ यतै बस्छु। त्यतातिर आफूले खायो भने खाओस्, नखायो भने नखाओस्, म चाहिँ जान्न। किनभने अब यस्तो पानी परिराखेको छ, सब पहिरो गइरह। अब म चाहिँ बाटो बाटोमा हिँड्दिनँ। सब ऊ झऱ्यो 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 झऱ्यो, हो यसरी पक्लाक पुक्लुक झरिरह। अनि यस्तो बेला हिँडेर चाहिँ हुँदैन। अब म चाहिँ यहीँ माथि बस्छु, बसे बस्छु, नत्र भने म चाहिँ घरतिर जान्छु। किनभने सबैलाई म के सुझाव दिन चाहन्छु भन्दाखेरि यो बर्खाको बेलामा घर बाहिर ननिस्कनु, पानी पर्दाखेरि यताउति नहिँडौँ, बाढी पहिरो गयो बाढीले लान सक्छ, बाढीले लान सक्छ, पहिरोले पुर्न सक्छ। त्यही भएर सबैजना सचेत भएर सबैजना मिलेर घरतिरै बसौँ र बाहिर चाहिँ नहिँडौँ भन्न चाहन्छु म।